आज गफ गरौँ दाइगाको जाने, सेमङ्गाको जाने अथवा चाहिँ कता जाने, त्यसको बारेमा हल्का डिस्कस गरौँ न आज। हुन त अब मेरो जस्तो सोचाइ तपाईँको नहुन सक्छ, तपाईँको जस्तो सोचाइ मेरो नहुन सक्छ, मेरो मुखदेखि तपाईँको मुखदेखि फरक हुनसक्छ होइन। तर पनि आज एकमुष्ट रूपमा सोचौँ न त के गर्दा राम्रो होला भन्ने कुरा होइन। सबै मिलेर छलफल गऱ्यो भने नि यस पछाडिको निष्कर्ष निकाल्न सकिने हो होइन। हामी च्याम्पे भनाउँदाहरूले पनि को कोहीलाई के यसो टिप्सहरू दिन सकियो भने आफ्नो भोगाइहरू अथवा आफूले चाहिँ जापानमा भोगेको कुराहरू 8-9 वर्ष 9-10 वर्षमा के के भोगियो त, के के देखियो त, सेकेन्ड स्टेप के छ त, फर्स्ट स्टेप त निहोङ्गो गएको भयो, सेकेन्ड स्टेप के छ त, त्यस पछाडिको थर्ड फोर्थ स्टेप चाहिँ के हुन्छ त, यसको बारे पनि हल्का हामी जाने बुझेकोहरूले अलिकति सरसल्लाह दियौँ भने हाम्रो नेक्स्ट फर्दर आउनेहरू हुनुहुन्छ अथवा आइसक्नु भएको हुन्छ उहाँलाई अलिकति पनि भए पनि हेल्प हुन्छ कि भन्ने हिसाबले म चाहिँ मेरो यो कुरा चाहिँ सेयर गर्दैछु होइन। जस्ट मेरो कुरा सेयर हो होइन। मैले कस्तो दृष्टिकोणले हेर्छु र तपाईँले कस्तो दृष्टिकोणले हेर्नुहुन्छ भन्ने कुरामा तपाईँमा भर पर्छ र ममा भर पर्छ होइन। म चाहिँ सबैलाई के भलो होस् अथवा कसैलाई के राम्रो होस् भने चाहिँ अगाडि हुनेछु। ओके, अझ कुरा गरौँ निहोङ्गो गएको पढ्दै गर्नुभएकोहरूको लागि। तपाईँहरूको लागि अप्सन भनेको चारवटा अप्सन छ है, चारवटा अप्सन हुन्छ तपाईँसँग। एउटा निहोङ्गो गाकोमा N4 pass गरेर तोक्सतेगिनोतिर लाग्ने। तपाईँलाई कुनै पनि फर्दर पढ्न मन छैन, कति पनि स्कुल फी तिर्न मन छैन, त्योभन्दा बढी होस्टेल बस्नु मन छैन, यताउता तपाईँलाई अलिकति इकोनोमिकल्ली थोरै नै भए पनि चाँडै भए पनि अलिकति केही गर्नु छ भने निहोङ्गोमा N4 pass गर्नुहोस् अनि चट्ट तोक्सतेगिनोतिर लाग्नुहोस्, SSW है। अहिले यहाँ तोक्सतेगिनोको बारेमा सेवा गर्नेहरू चाहिँ च्याउसरी छ, कतै बिलै गर्नु पर्दैन, सबैले समात्छ तपाईँहरूलाई, कसै खोज्नै पर्दैन। टिकटकमा आएर म तोक्सतेगिनो गर्न चाहन्छु भनेर भन्नुभयो भने तपाईँलाई कमेन्टहरू आइहाल्छ। नम्बर 2, नेपालमा ब्याचलर पास गरेर आउनुभएको छ भनेहरूको लागि नम्बर 2, नेपालमा ब्याचलर पास हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ निहोङ्गो गएको सके पछाडि चाहिँ नर्मल्ली अहिले जापानमा आएर दाइको सेमङ्गाको पास गरेर काम गरेको मान्छेहरूले जस्तै भिजामा तपाईँले परिवर्तन गरेर काम गर्न सक्नुहुन्छ है त। नम्बर 3मा चाहिँ तपाईँले दाइगाको रोज्न सक्नुहुन्छ है त। तपाईँले पढाइलाई नै निरन्तरता दिन सक्नुहुन्छ नम्बर 3मा दाइगाको छिरेर। र नम्बर 4 तपाईँले सेमुङ्गाको छिरेर आफ्नो पढाइलाई निरन्तरता दिन सक्नुहुन्छ। अब कुरा गरौँ अगाडिको 1 र 2 नम्बर त सकियो, अब तपाईँको बाटो फिक्स भयो। नम्बर 1 को बारेमा अलिकति म कुरा गर्न चाहेँ SSW को बारेमा। 3 वर्ष अथवा 5 वर्षको भिजा हुने गर्छ र त्यसमा चाहिँ तोक्सतेगिनो इचीमा छिर्नु पर्ने हुन्छ तपाईँ नै। तोक्सतेगिनो निमा जानको लागि तपाईँले दुईवटा विधाहरूमा तपाईँले तोक्सतेगिनो निमा जान सक्नुहुन्छ र त्यो दुईवटा विधाहरू केन्सेचु भयो होइन। र दुईवटा विधाहरूमा चाहिँ तपाईँले चाहिँ इक्जामहरू र तोक्सतेगिनोको त्यो इक्जामहरू पास गर्नुपर्छ र त्यस पछाडिको नेक्स्ट प्रोसेसमा तोक्सतेगिनो निमा जान त्यो 3 देखि 5 वर्षसम्म जोड गर्नुभयो भने तपाईँ तोक्सतेगिनो निमा छिर्न सक्नुहुन्छ र तोक्सतेगिनो निमा छिरिसकेपछि नर्मल्ली फेरि वर्किङ पाएकै मान्छे सरह नै डिपेन्डमा ल्यायो भने यस्तो यस्तो गर्न मिल्छ होइन। यसको बारेमा बाँकी डिटेल्समा SSW को जानकारी हुने दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्न सक्नुहुन्छ है। र नम्बर 2 को त कुरै छोडिदियो होइन, त्यो त अब अलरेडी ब्याचलर पास हुनुहुन्छ भने त कुनै सोचेको कुरै नै भएन होइन। भाषा बनाउनुहोस्, ड्याङ्की ल्याङ सेसो गरिदिनुहोस्। अब अर्को कुरा गर्छु मैले सेमुङ्गाको केसमा। सेमुङ्गाको कुन कुन कन्डिसनमा चुज गर्नुहोस् भने चाहिँ तपाईँ झुकिनु भएको हुनसक्छ। सेमुङ्गाको भनेको के, दाइकाको भनेको के, एक शब्दमा भन्छु है त म। सेमुङ्गाको भनेको तपाईँको एउटा पोखरी हो है, एउटा पोखरी के जहाँ कि पानी अड्कलेर होइन राखिएन भने चाहिँ फेरि त्यो बाहिर निस्केर जान्छ, अथवा चाहिँ पानी अड्कल्नुपर्छ कि त्यसमा जति हो त्यसको लिमिटहरू छ कि त्यो पोखरीमा चाहिँ पानी कति अड्छ त त्यो लिमिट छ कि एउटा है। तपाईँले यति कुरा भन्नुहोस् कि सेमङ्गाको भनेको एउटा पोखरी हो। अब अर्को कुरा छ दाइगाको। अब दाइगाको किन जाने त? दाइगाको भनेको के बुझ्नु पऱ्यो? दाइगाको भनेको तपाईँको एउटा समुद्र हो, जता पनि छरिएको छ है त, जता पनि छरिएको छ। तपाईँ जुनको समुद्रको जुन कुनामा गएर पनि पौडी खेल्न सक्नुहुन्छ, तर पोखरीमा चाहिँ त्यही पोखरीभित्र नै पौडी खेल्ने हो, जति खेले पनि त्यही पोखरीभित्र। तर समुद्रमा चाहिँ तपाईँ जुन कुनामा गएर पनि पौडी खेल्न सक्नुहुन्छ। कुरा बुझ्नेले यतिले बुझ्नुभयो, नबुझ्नेहरूलाई म भन्दैछु फेरि पनि। सेमङ्गाको भनेको तपाईँ कुनै पनि विषयमा, सेम्मन भनेको चाहिँ कुनै पनि एउटा विषयमा आधारित रहेर पढ्ने हो। त्यसको लागि 2 वर्ष र 3 वर्षको कोर्स हुन्छ अथवा 4 वर्षको हुने पनि गर्छ। नर्मली अब 2 देखि 3 वर्ष भनौँ। अब सेमङ्गाकोमा तपाईँलाई कम्प्युटर सम्बन्धी, IT सम्बन्धी, इन्जिनियर सम्बन्धी यस्तो यस्तो कुरामा राम्रो पढ्नु मन छ, तपाईँलाई जिज्ञासा अथवा तपाईँ म्युजिक भयो अथवा चाहिँ हेयर सलुनहरू भयो होइन, व्यवस्थाहरू भयो, तपाईँलाई के कुरामा चाहिँ तपाईँलाई ब्याचलर गर्नु मन छ, के कुरामा तपाईँलाई चाहिँ सेम्मन गएको सेम्मन गर्न मन छ तपाईँलाई। यदि कुनै पनि एउटा क्राइट विषयमा मात्र रहेर तपाईँले पढ्न चाहनुहुन्छ भने सेम्मनमा जानुहोस् है त। यसको बेफाइदा भनेको तपाईँले भोलि बिहान सिउसो गर्दा त्यही सेम्मनमै मात्र रहेर सिउसो गर्नुपर्ने हुन्छ, अन्यमा नाइयो मिल्दैन। नाइयो भनेको चाहिँ काम गर्दा हामी विदेशीहरूको केसमा आफूले स्टडी गरे अनुसारको काम भएन भने भिजा झर्दैन। अब कुरा गरौँ दाइकाको। दाइकाको घरमा मैले अगाडि भने समुद्र। दाइकामा गएपछि तपाईँले केही जाई के ए सो काका जे पनि पढ्न सक्नुहुन्छ तपाईँले।
जे पनि पढ्न सक्नुहुन्छ त्यहाँ, जुन विषय लिएर पढ्नु पनि सक्नुहुन्छ। र तपाईँले सिउसो गर्दाखेरि तपाईँलाई कुनै एउटा कम्पनी रोज्नु पर्दैन, तपाईँलाई लगभग जुनसुकै विधा भन्दा सबैमा त मिल्दैन होइन, तर प्रायः जसो विधाहरूमा तपाईँले चाहिँ काम खोजेर नाइयो मिलाउन सकिन्छ, भिजा झार्न सकिन्छ। र इनकेस किङक्यू नै भयो, इमर्जेन्सी नै भयो, ल कामै पाइएन भने पनि दाइगाको पढ्नुभएको छ भने फात्रे फुत्रे कम्पनीमै भए पनि छिरेर गुजारा गर्न सकिन्छ। तर सेम्मङको केसमा गाह्रो हुन्छ। सेम्मङको केसमा अरू अप्सन नै छैन, जेमा आफूले सेम्मन पढेको हो, जेमा आफूले सेम्मङ गरेको हो, त्यही विषयमै मात्र कम्पनीमा काम गर्ने हो। लगभग तिनीहरूको कम्पनी पनि तोकिएकै हुन्छन्। तर दाइगाको केसमा चाहिँ, युनिभर्सिटीको केसमा चाहिँ त्यस्तो हुँदैन। तब अगाडि मैले भनेको जस्तो समुद्रमा गएर छलाङ हाने जस्तै हो, जुन कुनामा गएर छलाङ हान्दा पनि हुन्छ, तर छलाङ हान्ने कुना आफूले चुज गर्न सक्नुपर्छ है त। र यहाँबाट मैले यति कुरा भन्न चाहन्छु कि फाइनलमा यो चारवटा कुरा मात्रै तपाईँले कुन बाटो रोज्ने त, कसैसँग अल्मलिनु, कसैसँग शोधन गर्नै पर्दैन कि कसैसँग परामर्श लिनै पर्दैन, तोकिहाल्नुहोस् आफ्नो कुरा। यदि तपाईँ नियोगको गएको एक वर्ष कटेको छ भने अब फिक्स गरिहाल्नुहोस् के गर्ने तपाईँले। एनफो पास गरेको छ भने अब ए म त पढ्दिनँ यताउता भन्नुहुन्छ भने चलो एसएसडब्लुतिर 5 वर्षको भिजा आउँछ अथवा 3 वर्षको भिजा आउँछ, ट्याङ्की ट्याङ्की ठोक्नुहोस्, फेरि जानुहोस्, जति कमाउनु भयो कमाउनु भयो। अब नेपालमै ब्याचलर पास छ भने पनि कम्ती पनि N3सम्म पास गरेको राम्रो होइन, N2सम्म पास गरेको राम्रो। नियोगको भाषा बनाउनुहोस्, नेपालकै ब्याचलरले पास गरिदिनुहोस्, ट्याङ्क नेपालकै ब्याचलर युज गरेर यति काम खोज्नुहोस् न। यो मिल्ने कुरा त अब गर्न सक्नु भने एसएससीहरूलाई लगाउनु भए पनि हुन्छ, अथवा चाहिँ कोही नेपालीहरूले पनि अहिले हेल्प गर्दै आउनुभएको छ, उहाँहरूलाई कन्ट्याक्ट मिलाउन सक्नुहुन्छ तपाईँले। अर्को कुरा पढ्ने पढाइलाई निरन्तरता दिने कुरा हो। कुन विषयमा आफूले पढाइलाई निरन्तरता दिने, आफूलाई कुनै विषयको टुङ्गो नै छैन भने देखाएको जानुहोस्, म यही विषयमै पढ्ने हो भन्ने टुङ्गो छ भने त्यही विषयमा जानुहोस्। त्यसो भए चाहिँ नियमको काकोमा एक वर्ष पुगेको छ भने चाहिँ अब समय छैन, तातिहाल्नुहोस्। एक वर्ष नपुगेको कानमा पनि यो भिडियो पुगेको छ भने तपाईँले आजैदेखि पनि सुरसार गर्दा फरक पर्दैन। अरूले भन्दा चाँडो गरिदिँदा केही पनि हुँदैन, चाँडो कुरा जोहोहरू चाँडो इन्फर्मेसन पाउँदा घाटा लाग्दैन। आफ्नो बाटो आफै तताउने हो यहाँ। त्यसो हुनाले चाहिँ कुन वे चुज गर्ने तपाईँको लागि समय धेरै छैन, सो गरिहाल्नुहोस् है। यो भिडियो हेर्न साथ तपाईँले सोचिहाल्नुहोस् तपाईँले के गर्ने भनेर, तपाईँको काममा पऱ्यो भने सायद तपाईँलाई फाइदा हुनसक्छ।